धेरै शिक्षकले भनेपछि त नहुने कुरो पनि गरिदिनु पर्यो।
नहुनेहरू गरिदिने
जवाब डेमोक्रेसी त त्यही हो नि। चाहिँ जुन कुरो चाहिँ हुँदै हुँदै बहुमतको कुरो मानेपछि नै डेमोक्रेसी हुने हो।
हो, बहुमतको कुरा मान्ने, अल्पमतको सम्मान गर्ने।
अल्पमतको कुरो मानेर डेमोक्रेसी हुँदैन। अल्पमतको त अहिले प्रचण्डले भनेको कुरो त अहिलेको सरकारले मान्दैन, चाहिँ बहुमतले भनेको कुरो मान्छ। भनेपछि अब बहुमत शिक्षकहरूले के भनेका छन्, अब त्यो हुँदै नहुने कुरो भने के त्यो तथ्य बाहिर ल्याउनु पर्यो। यो कुरो शिक्षकले मागेको कुरो चाहिँ यस्तो छ भनेर सरकारले बाहिर भन्ने हो भने अब साँच्चीकै शिक्षकले फट्याइ गरेरै मागेका कुराहरू छन् त मान्छे शिक्षकलाई नि भाटो लिएर अगाडि जान्छन् नि, चाहिँ त्यो त भन्दैन सरकार।
तर ऐन ल्याउने कुरा त राज्यको कुरा हो नि, त्यो शिक्षकले माग्नुपर्ने कुरै होइन, होइन र?
होइन, त्यो त उनीहरूले त्यही भएर त यो आन्दोलन भएको हो नि। त्यो जे राज्यले गर्नुपर्ने कुरो गरिदिया भए त आन्दोलन नै गर्नुपर्ने थिएन नि।
शिक्षा पनि तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ। अहिलेको नयाँ शिक्षा ऐन जो शिक्षा विधेयक छ त्यो अहिले विचाराधीनमा छ, संसदमा गएको छ। त्यो सरकारले यहाँभन्दा अगाडि शिक्षकहरूसँग सहमति पनि गरिसकेको अवस्था छ। 75, 78, 80को असोजमा शिक्षक आन्दोलनका शिक्षक नेतृत्वसँग चाहिँ एक किसिमको सहमति गरेर त्यसलाई कार्यान्वयन मात्र ल्याउनुपर्ने स्थिति बनिएको छ। सबै सहमति भएर गइसकेको छ ड्राफ्ट बनेर। तर सहमति भएको कुरा नै कार्यान्वयन गर्न किन यति चाहिँ आनाकानी गरेर आयो सरकारले? तपाईँलाई के लाग्छ, ऐन ल्याउने बित्तिकै सबै समाधान हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
होइन होइन सुन्नु, होइन, अब उनीहरूले भनेको त अहिलेको माग भनेको त शिक्षा ऐन ल्याउनुपर्छ भन्ने माग छ।
के होला?
त्यो मागमा के के विषयहरू छन् त्यो डिटेलमा म अहिले शिक्षासँग जोडिएको पनि छैन।
सेवा सुविधा कुरा छन्, शिक्षकका चाहिँ
मैले डिटेलमा शिक्षक ऐनमा के के आएको छ र के के उनीहरूले माग गरेका छन् अथवा आएको कुरो शिक्षक ऐनमा राखेको विधेयकमा पनि उनीहरूको विमति केही छ कि त्यो डिटेलमा जानुपर्ने हुन्छ।
शिक्षकहरूको विमति छैन, सहमति भइसकेको छ।
ती सबै म डिटेलमा जान चाहन्न। म चाहिँ मैले चाहने कुरो के हो भने शिक्षक यत्रो ठुलो शिक्षकहरूको दबाब आइसकेपछि उनीहरूको कुरो सुन्नुपर्छ। किन थोरै 2 जना 4 जना 5 जनाको 10वटा स्कुलको कुरो त होइन, देशव्यापी रूपका आधाभन्दा बेसी शिक्षक त काठमाडौँमा छन्। म चाहिँ त्यत्रो प्रेसर आएपछि अब डेमोक्रेसी भनेको त बहुमतको चाहिँ
जस्तो केही दिन अगाडि अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले के भन्नु भन्दाखेरि तपाईँहरूले 48% विद्यार्थीहरू पास गराउने अनि तपाईँहरू जे पाती माग्न पाउँछ भनेर एक किसिमको चाहिँ शिक्षकहरूलाई अवहेलना गर्नुभयो क्या। यो विषयलाई कसरी लिनुभयो तपाईँले?
होइन, यी मसिना मसिना कुरो मन नगर्छ। अब प्रधानमन्त्रीले राम्रो कुरो गरेको भए त यो सुन्नु न, अब एक एक मसिना मसिना प्रधानमन्त्रीले कहाँ कहाँ भन, प्रधानमन्त्रीले जम्मै राम्रा कुरो गरिदिए भए त यो दुर्गति नै हुँदैन थियो नि।
चर्चामै छ यो विषय, झन् चिल्याउने काम गर्नुभयो उहाँले।
म चाहिँ अब यत्रो शिक्षक आन्दोलन छ, अनि शिक्षक आन्दोलनको बारेमा नसोचेर उनी राजाबालीको आन्दोलनमा हुटिट्याउ गरेर कराउन उनी अगाडि हिँडेका छन्। जे समस्या अगाडि आयो त्यो समस्याको बारेमा घोरिएर मलाई शिक्षकहरूको टोली राखेर प्रधानमन्त्री शिक्षा मन्त्री बसेर के हो समस्या भनेर एक घन्टामा हल हुन्छ। अब गर्न नसकिने कुरो यदि आयो भने यो शिक्षकको कुरो गर्न सकिएन भने पब्लिकली बाहिर भन्नुहोस् न। म चाहिँ अनि मान्छेलाई के थाहा हुन्छ भने यो चाहिँ शिक्षकहरूले मागेका कुराहरू चाहिँ अचाहिँदा कुराहरू छन् भनेपछि त शिक्षक नै अप्ठ्यारोमा पर्छन्। होइन भने चाहिएको कुरा हो, हुन सक्ने कुरो हो भने मलाई लाग्छ। अब अस्ति मैले एउटा शिक्षकको भाषण सुनेको थिएँ, हामीले तनखा थोर भयो भनेर मात्रै आन्दोलन गरेका होइनौँ, सिस्टम भएन, चोरी भयो, अध्ययन अगाडि गएन, त्यस नातामा हाम्रा शिक्षा सम्बन्धी समस्याहरू अगाडि छन्, त्यसको निम्ति हामीले आन्दोलन गरे हो। त्यो शिक्षकको भाषण सुन्दा त म प्रभावित यसमा नै भएको थिएँ। मलाई चाहिँ के लागेको थियो भने तनखा कम भयो भनेर चाहिँ शिक्षकहरू उफ्रेका होलान् भन्ने लगाइमा त्यो शिक्षकको भनाइबाट के बुझिन्थ्यो भने तनखा मात्रै कम भएर चाहिँ उनले आन्दोलन गरे होइनन्, अरू समस्या शैक्षिक समस्याहरू धेरै छन्, ती शैक्षिक उल्झनहरू धेरै छन्। अब युनिभर्सिटीमा अस्थायी शिक्षकको समस्या छ, यहाँ तल पनि अस्थायी शिक्षकको समस्या छ। अब अस्थायी शिक्षकको समस्या कसरी हल गर्ने भन्ने कुरो त यहाँबाट फ्याट्ट भन्नुभन्दा पनि अब त्यहाँ कस्ता कस्ता शिक्षकको समस्या के समस्या भन्छ, कति शिक्षक चाहिँ कस्ता छन् भने चारचोटि जाँच दिएर पनि फेल गर्ने खालका शिक्षकहरू छन्। म चाहिँ 4 क्लासको पढाउने शिक्षकले 4 क्लासकै क्वेसन गर्दाखेरि सफल नहुने, सही उत्तर नदिने हालतकै शिक्षक पनि छन्। अनि त्यो फिल्ट्रेसन चाहिँ शिक्षकको जस्तो भूमिका निभाउन नसक्ने शिक्षकलाई हटाउने, राम्रा शिक्षकहरूलाई स्थायी गरेर अगाडि लाने, चाहिँ त्यो कार्यान्वयन गर्ने जे सहमति गरेका थियो त्यो सहमतिमा पनि हिजो गरेका सहमतिमा पनि गलत चिज रहेछ अरे भन्नु पर्यो सरकारले।
हटाउनु पर्यो, त्यो त सहमति गरिसकेको छ सरकारले, कार्यान्वयन गर्नु पर्यो।
यो सहमति गरेका थियो यो चाहिँ गलत हो, राज्यले धान्न सक्दैन, गर्न सक्दैन, त्यस कारण हामी यसलाई गर्दैनौँ, किन त्यो भन्नु पर्यो। अब भन्दै नभनेपछि त सहमति पनि प्रयोग नगर्ने, त्यसको खण्डन पनि नगर्ने, त्यो राज्यको त्यो सबभन्दा ठुलो कमजोरी भयो।
किन सर, जस्तो नेपाल सरकार, तपाईँ पनि आफै शिक्षा मन्त्री हुँदा त्यति सुधार आएन शिक्षामा, होइन?
नेपाल सरकारमा जो सरकारमा जान्छ त्यसले शिक्षामा त्यति सुधार गर्न चाहँदैन, यसको स्वार्थ चाहिँ के होला?
होइन, यो त के भने उच्च शिक्षा र चाहिँ यो माध्यमिक शिक्षा दुइटैमा राजनीतिकरण धेरै भयो। अहिले साँच्चैकै शिक्षा सुधार गर्ने हो भने पहिले शिक्षकहरूलाई राजनीतिक पार्टीमा लाग्ने कुरोलाई बन्देज गर्नु पर्यो।
त्यति कारणले शिक्षा बिग्रिया हो त।
चाहिँ पार्टीहरूले शिक्षकको बिचमा सङ्गठन खोलेर चाहिँ पार्टी कार्यालय शिक्षकको बिचमा राख्ने कुरो रोक्नु पर्यो।
ट्रेड युनियन त खोल्न पाउने अधिकार त छ नि होइन र?
चाहिँ अनि ट्रेड युनियन भनेको त राष्ट्रिय शिक्षक सङ्घ एउटा हुन्छ, त्यो नन पोलिटिकल हुन्छ। पोलिटिकल चाहिँ शिक्षक सङ्घमा खोल्न पाइँदैन।
भारतीय सङ्गठन खोल्न पाएन भन्नु खोज्यो हो।
चाहिँ अनि पार्टीका सङ्गठन खोलेर त्यसलाई पार्टी सङ्गठनकै रूपमा चाहिँ जनवर्गीय सङ्गठनको रूपमा शिक्षकलाई उठाउने हो भने शिक्षकलाई त्यसो गर्ने हो भने कर्मचारीलाई पनि त्यसै गर्नु पर्यो, त्यो गरेकै छ। अब पुलिसमा पनि गर्नु पर्यो, आर्मीमा पनि गर्नु पर्यो, किन राज्यको पैसा सबैले खाएका छन्। राज्यको पैसा खानेले पार्टीको काम गर्न पाइँदैन। उसले जुन पेसामा जाने हो, शिक्षकले शिक्षक पेसामा गर्नु पर्यो। शिक्षक बिचका समस्या समाधान गर्न शिक्षक एउटा राष्ट्रिय शिक्षक सङ्गठन बनाउनु एउटा कुरो हो, प्राध्यापकहरूको शक्ति। तर त्यो राजनीतिक भाषा, राजनीतिक त्यहाँ चिन्तन ओकल्ने टाइपको सङ्गठन हुनु हुँदैन। एउटा प्राध्यापक सङ्घ खोल्ने अनि कुनै एउटा पार्टीको प्रवक्ता हुने हो भने तुरन्त जागिरबाट निकालिदिनुहोस्। चाहिँ मास्टरलाई पनि त्यही गर्नुहोस्, ऊ ठिक छ, टिचर सङ्गठन बन्छ, टिचर सङ्गठनले भन्छ पेसाको कुरो गर्छ, पेसामा शिक्षाका विभिन्न विधामा पाठ्यक्रममा उसका आफ्ना चिन्तन मनन गर्नुपर्ने अनि शैक्षिक रूपले जस्तो भनौँ न अब शिक्षकलाई चेप्ने भयो भने जस्तो सरकारी स्कुलमा चाहिँ अब एउटा मास्टरले एउटा विषय पढाउँछ, त्यो विषय पढाउँदा एसएलसीमा चाहिँ त्यही विषयमा धेरै विद्यार्थी फेल हुन्छन्। त्यो विद्यार्थी धेरै फेल हुनेलाई त्यो शिक्षकलाई कारवाही गरे कि नगर्ने? उसले 7 क्लासदेखि नेपाली पढाएर गएको छ अनि त्यो नेपालीकै विद्यार्थी चाहिँ 30% मात्रै पास हुन्छन्, 70% फेल हुन्छन्। भने मास्टरले राम्रो पढाएको भए विद्यार्थीहरूलाई राम्रो हैसियतमा अगाडि ल्याएको त फेल हुँदैन थियो। यसरी शिक्षकलाई नै आफ्नो विद्यार्थीप्रति जवाबदेही बनाउने कानुन बनाउनु पर्यो। म चाहिँ अनि उसले पनि ध्यान दिएर, किन शिक्षक भएपछि त उसले बिहान बेलुका उहाँ चाहिँ घर खेतीको कुरो होइन, उसले शिक्षक पेसाकै कुरो गर्नुभयो। घर खेती त उसको छोराछोरी श्रीमतीहरूले गर्ने भए, उसले त मास्टरकै चाहिँ निम्ति उसलाई यथेष्ट स्यालेरी दिएर राखेपछि त विद्यार्थीकै उन्नतिको लागि ऊ समर्पित हुनुपर्छ। किन शिक्षक भनेको हाकिम पनि होइन, समाज सुधारक हो। अनि पैसा दिएर सुधारक राखेपछि यो विषयमा उसलाई विद्यार्थीप्रतिको जिम्मेवारी बनाउने हो भने अहिलेका जुन हाई स्कुलहरू छन् नि, उस एउटा विषयमा नै उसलाई 7 देखि 10सम्म पढ्नु दिनुहोस्, अब 5 देखि 8सम्म एउटै विषय उसलाई पढाउनुहोस्, अनि त्यो विद्यार्थी फेल हुन्छ भने शिक्षकलाई कारवाही गर्नुहोस्, उसको निश्चित पर्सेन्टेज उसले पास गर्न सकेन भने उसलाई निकालिदिनुहोस्। म चाहिँ यसो हुने बित्तिकै उसले राति पनि ट्युसन पढाउँछ, बिहान पनि ट्युसन पढाउँछ, अथवा के के गरेर विद्यार्थीलाई कन्भिन्स गर्छ पास गर्ने कुरो।
यो समाधानको बाटो के हुनसक्छ? शिक्षा र शिक्षकहरूको आन्दोलन र सरकारको
अनि यो दिशातिर त सरकार जाँदैन। सरकार जाने के हो भन्दा कताबाट हुन्छ पोलिटिकल पार्टी बनाउने र पोलिटिकल पार्टीको कार्यकर्ता बनाउने। सबै पार्टीहरूको ध्याउन चाहिँ के छ भने शिक्षक गाउँ गाउँमा बस्छन्, ती गाउँ गाउँमा बस्छन्, स्यालेरी खान्छन्, अनि पार्टीलाई चन्दा पनि दिन्छन्, अनि पार्टीको काम लगाउने, अनि पार्टीको गाउँमा बस्ने चाहिँ महत्त्वपूर्ण कार्यकर्ताको रूपमा शिक्षकलाई प्रयोग गर्ने भएपछि शिक्षक क्षेत्र तहस नहस भएको छ।
कतिपय शिक्षक त पार्टीको जिम्मेवारी लिएर बस्नु भएको छ। तपाईँहरूले पनि त थुप्रै बेला त्यो भूमिगतको बेलामा शिक्षकलाई प्रयोग गरेको स्थिति त हो नि।
होइन, त्यो पञ्चायतकालमा एउटा समस्या के थियो भने त्यतिखेर पार्टी थिएन। पार्टी नहुँदाखेरि विद्यार्थीलाई शिक्षकलाई प्रयोग गरेर पार्टी राजनीति अब त्यतिखेरको सिस्टम विरोध गर्नु परेको थियो। त अहिले त्यस्तो छैन, पार्टी नै खुला छ। पार्टीले नै काम गर्नु पछि त किन शिक्षकलाई लिएर आउनु पर्यो? अनि कुनै शिक्षकलाई पोलिटिक्सै गर्न मन लाग्यो भने शिक्षक छोडेर आएर किन म पार्टी कार्यकर्ता बन्दैन? म चाहिँ किन हिजोको अवस्था र अहिले भन् अहिले विद्यार्थी युनियन चाहिँ किन चाहिएको छ? चाहिँ किन हिजो त विद्यार्थी युनियन विद्यार्थी होइन, विद्यार्थी युनियन सुन न, हिजो विद्यार्थी युनियन भनेको राजनीतिको नर्सरी थियो।
शैक्षिक सुधारको लागि चाहियो नि त। युनिभर्सिटीमा चाहिँ अब प्रशासनले काम बिगार्यो, प्रशासनले शिक्षामा समय दिन सकेन भनेर त
म चाहिँ अब त्यतिखेर पार्टी खोल्न पाइँदैन थियो। अब राजनीतिको नर्सरी त पार्टीका कार्यकर्तै भएपछि गाउँकै कमिटी बनाउन पाइसकेपछि म चाहिँ विद्यार्थीहरूको बिचमा युनियन किन चाहियो? विद्यार्थीबाट पढ, पढिन्जेल पढ, अनि पढ्न छोडेपछि आएर राजनीति गर अथवा अरू आफ्नो आफ्नो विधामा लाग। त्यो कुरो गऱ्यो भने अनि त्यो विद्यार्थीले राजनीति गर्दाखेरि प्रोफेसर पनि त्यो राजनीतिमा लाग्यो, प्रोफेसर पनि राजनीति गर्ने, विद्यार्थी पनि राजनीति गर्ने, डिग्री चाहिँ मिले मात्रमा दिने
अनि राजनीतिक विचारको चेतना त जसले पनि त समेट्न पायो नि होइन? विद्यार्थी, प्रोफेसर, टिचर जो भयो भने त पायो नि राजनीतिक विचार त।
होइन। उसले राजनीति होइन त्यहाँ बसिन्जेल सोध गर्ने, अब काङ्ग्रेस पार्टीको एमालेको बारेमा सैद्धान्तिक सोच गर्ने त बौद्धिक क्षेत्रको काम हो। उसले साङ्गठनिक रूपमा सामिप्यता देखाउन पाइँदैन। मेरो चिन्तनमा शैक्षिक क्षेत्रका कार्यकर्ता व्यवसायीले उसले राजनीतिक सामिप्यता देखाउनु हुँदैन। उसले सैद्धान्तिक रूपले जस्तो मार्क्सवादको अध्ययन गर्न पायो त मार्क्सवादको अध्ययन गरेर मार्क्सवादी पार्टीसँग जोडिन उसले पाएन। त्यो साँच्चीकै मार्क्सवादी पार्टीसँग जोडिनु भने शिक्षक छोड अनि पार्टीमा लाग्यो।